राष्ट्रको आन्तरिक सुरक्षा जस्तो गहन जिम्मेवारी वहन गरेको नेपाल प्रहरीको काँधमा कानुन कार्यान्वयन, अपराध नियन्त्रण र अनुसन्धान, मानवाधिकारको संरक्षण, विपद व्यवस्थापन जस्ता संवेदनशील दायित्वहरू रहेका छन्। त्यसैले तपाईहरू अब केवल निलो वर्दीधारी र दर्जानी चिन्हले सुशोभित प्रहरी अधिकृत मात्र होइन, राज्यको प्रतिनिधि, कानुनको संरक्षक र जनविश्वासका वाहक हुनुहुन्छ। गृह मन्त्रालय प्रहरीलाई आदेश दिने निकाय मात्र होइन, यहाँहरूको अभिभावक पनि हो। हामी प्रहरीलाई नियन्त्रण गर्न होइन, सक्षम बनाउन चाहन्छौं। गृह मन्त्रालयको उद्देश्य नेपाल प्रहरीलाई नीतिगत स्पष्टता, संस्थागत मजबुती र व्यावसायिक स्वतन्त्रता प्रदान गर्नु हो। हामी मन्त्रालयबाट प्रहरीलाई दबाब होइन, दिशानिर्देश दिन चाहन्छौं, हस्तक्षेप होइन, उत्तरदायित्व सुनिश्चित गर्न चाहन्छौं। तर यससँगै अनुशासन, जवाबदेहिता र शून्य सहनशीलताको नीति पनि स्पष्ट रूपमा लागू हुनेछ, चाहे त्यो भ्रष्टाचारको मामलामा होस्, शक्ति दुरुपयोगको सम्बन्धमा होस् वा मानवाधिकार उल्लङ्घनको विषयमा होस्। गृह मन्त्रालयको स्पष्ट निर्देशन छ, नेपाल प्रहरी पूर्ण रूपमा तटस्थ, व्यावसायिक र कानुन अनुसार मात्र परिचालित हुनेछ। कुनै पनि तत्त्वले नेपाल प्रहरीको निष्पक्षतालाई कमजोर पार्न पाउने छैन। विगतमा जस्तै नेपाल प्रहरीले यसपटकको निर्वाचन पनि सफलतापूर्वक सम्पन्न गरेर आफ्नो व्यावसायिक दक्षता प्रमाणित गर्नेछ भन्ने पूर्ण रूपमा विश्वास लिएको छु।